आदरणीय दर्शकवृन्द नमस्कार। सदा झैँ म विकल गिरी उपस्थित भइसकेको छु। आजको कार्यक्रम अलिकति फरक छ दर्शकवृन्द। यो कुरा गरिरहनु पर्दाखेरि दर्शकवृन्द हामीसँग यो कार्यक्रममा धेरैजना चाहिँ कारागारभित्र भएका व्यक्तिहरूले फोन गर्नुहुन्छ र धेरै कुराहरू राख्ने गर्नुहुन्छ। जस्तो कैदी बन्दीका कुराहरू पनि उहाँहरूले ल्याउनु भएको थियो र केही सुविधाका कुराहरू पनि यहाँहरूले ल्याउनु भएको अवस्थाहरू थिए। यी कुराहरू के छ भने राज्यले एउटा निर्णय गर्ला, राज्यले एउटा केही कुराहरू अगाडि बढाउला र त्यो क्रममा चाहिँ यी कुराहरू आउलान् र यी कुरामा हामीले पनि केही कुराहरू सोधपुछ गरिरहेको अवस्थाहरू पनि छन्। यो भनिरहँदाखेरि केही व्यक्तिहरूले चाहिँ आफ्ना केही छुटका कुराहरू पनि गर्नुभएको छ र दर्शकवृन्द यहाँ कुरा विषयवस्तु कस्तो आउँछ भने जस्तो कारागारभित्रबाट जुन हामीसँग आएका जुन टेलिफोनहरू छन् या जुन आफ्ना समस्याहरू उहाँले पोखिरहनु भएको छ ती कुरामा हामीले केही कुराहरू जानकारी गराउन खोजिरहेका छौँ र आउने भागहरूमा पनि यहाँलाई केही कुराहरू हामी जानकारी गराउने छौँ भन्ने खालका कुराहरू पनि राख्न चाहेँ। तर प्रसङ्ग आज अलिक फरक छ। दर्शकवृन्द आज यहाँलाई जानकारी गराउने क्रममा चाहिँ यो गरिबका लागि न्याय भन्ने कार्यक्रमले एउटा गीत रेकर्ड गर्यो, भर्खर मात्र रेकर्ड गरेको छ। यसमा हामीले दुईजना गायकहरू र सङ्गीतकार गायक पनि हुनुहुन्छ र गायकहरू भनिरहँदाखेरि चाहिँ यहाँ चाहिँ एक किसिमले यो कार्यक्रम गरिबका लागि न्यायले एउटा गीत बनायो भन्दाखेरि पक्कै पनि गायकहरू छनौट गरेरै राम्रा गायकबाटै चोइस गरेर ल्याएको सम्भावना पनि यहाँलाई मैले जानकारी गराइरहेको छु र हुनसक्छ भन्ने कुराहरू यहाँले बुझि पनि सक्नुभएको छ। यो प्रसङ्गमा हामीले यिनै टेलिभिजनमै भएका घटनाहरूलाई लिएर चाहिँ हामीले त्यो गीत रेकर्ड गरेका थियौँ भर्खर मात्र। र यो गीत रेकर्डको क्रममा चाहिँ हाम्रो चाहिँ दुईजना गायकहरू हुनुहुन्छ। मैले यहाँ चन्दा देवान हुनुहुन्छ जो चाहिँ मलाई लाग्छ 36 वर्षदेखि चाहिँ गायन क्षेत्रमा चाहिँ अगाडि बढिरहनु भएको एकजना गायिका हुनुहुन्छ, जसलाई यहाँले पहिलेदेखि नै चिनिरहेको व्यक्ति पनि हो। मैले फेरि पनि चिनाउन खोजिरहेको छु। मैले सुरुमा चाहिँ उहाँलाई स्वागत गरेँ यो कार्यक्रममा। नमस्कार।
हजुर, धन्यवाद, नमस्कार।
दर्शकवृन्द यो क्रममै मैले फेरि यहाँलाई जानकारी गराएँ, मसँग अर्को एउटा युवा गायक हुनुहुन्छ जसले चाहिँ मलाई लाग्छ 22 वर्षभन्दा अगाडिदेखि चाहिँ यो गीत सङ्गीतमा उहाँ लागिरहनु भएको छ। अझै कुरै गर्नु पर्दाखेरि उहाँलाई चाहिँ एक किसिमले गरिबका लागि न्यायले यो गीतमा उहाँलाई छनौटै गर्नुपर्ने अवस्थाहरू पनि आए, किनकि एउटा राम्रो सङ्गीतकार जसको सङ्गीतमै हामी केही कुराहरूमा हामीले पनि खोजी गऱ्यौँ होला, केही शब्दहरू चाहिँ चोइस गरिरहँदाखेरि यो गीत यो व्यक्तिले गाइदिए हुन्थ्यो भन्ने खालका कुरा हामीमा पनि केही कुराहरू आयो होलान्। तिनै खोजीकै क्रममा आएका व्यक्ति हुनुहुन्छ शङ्कर थापा मुस्कान हुनुहुन्छ। मैले उहाँलाई स्वागत गरेँ यो कार्यक्रममा। अब यो कुराहरू गरिरहँदाखेरि मैले यहाँबाट गीत गाइरहँदाखेरि अब जस्तो एकजना गायिका यत्रो वर्ष लगभग यति लामो यात्रा यहाँको सङ्गीत गीतमा जुन छ, तपाईँको एकजना गायिकाले आफ्नो यो यति वर्षको यात्रामा हिँडिरहँदाखेरि यो कार्यक्रममा जस्तो हामीले गरिबका लागि न्यायका लागि बनाइरहेको गीतले चाहिँ यहाँले कसरी हेर्नुभयो यो गीतलाई? मैले त्यतातिर जान चाहेँ।
सर्वप्रथम त हाम्रो आदरणीय विकल सरज्यूलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु, किनभने मलाई पनि गीतहरू चाहिँ अब माया प्रेमका हरेक गीतहरू हामीले गाइसक्यौँ होइन, अब राष्ट्रिय गीतहरू गायौँ, अनि तर पनि यस्तो यो समाजमा भइरहेको घटनालाई लिएर गाउने सन्देशमूलक गीतहरू गाउने चाहिँ मलाई पनि एकदमै धेरै ठुलो इच्छा, रहर पनि, रहरभन्दा पनि एउटा इच्छा के त, केही पनि मैले समाजको लागि गर्न सकिनँ, एउटा गीतद्वारा त म प्रस्तुत गर्न सक्छु भन्ने मलाई पनि त्यो एउटा मनमा जहिले पनि उब्जिरहन्छ। किनभने योभन्दा अगाडि पनि हाम्रो शङ्कर थापा भाइसँग मैले एउटा सन्देशमूलक गीतै गाउने मौका पाएँ होइन। त्यो चाहिँ चेलीबेटी बेचबिखन विरुद्धको गीत थियो है। अनि मैले भाइलाई त्यो गीत शब्दहरू दिएर अनि भाइले जे होस् मेरो एकै वचनमा उहाँले त्यो गीत गरिदिनु भयो, यति राम्रो सङ्गीतमा गरिदिनु भएको छ है। अनि त्यो चाहिँ खासमा मैले अलिकति यही प्रसङ्गमा जोड्नलाई हो। बम्बईमा म एउटा कार्यक्रममा जाँदा त्यस्तै बेचिएका चेलीबेटीहरूको माझमा त्यो कार्यक्रम गरेर आउँदा चाहिँ उनीहरूको पीडा दुःख त्यो सबै देख्दाखेरि चाहिँ म नेपालमा गएर उनीहरूको लागि एउटा गीत गाउँछु, किनभने त्यो कुराले मेरो आत्मसन्तुष्टि हुन्छ भन्ने कुरा मलाई भएर मैले आएर त्यो गीत गरेँ, उहाँले सङ्गीत गरिदिनु भयो है। त्यस्तै अब फेरि अहिले हजुरबाट जुन एउटा गीत आयो है, अहिले जुन घटिरहेको घटना नेपालमा यति यस्तो छ है, अब किसानहरूले बिउ नपाउने, मान्छेले मान्छेलाई बेच्ने कुरा, मैले बेचिएका चेलीबेटीहरू यो गीतको प्रसङ्गमा जोड्दाखेरि त्यहाँ बेचिएका चेलीहरू बेटीहरू मैले धेरै भेटेर आएँ होइन। अनि त्यस्तै गरिकन अब बिमारीको उपचारमा अहिले भनौँ न घर घरमा अब किडनीको समस्या भएकाहरूलाई होइन, अब यो ब्लड क्यान्सर भएका हरेकलाई घर घरमा पैसा उठाउन हिँडिरहेका छन्, उनीहरूको आवाज कसले सुन्ने त होइन? अनि जसरी हजुरले यो गीत शब्दद्वारा प्रस्तुत गरिदिनु भयो, अनि त्यहीलाई हाम्रो शङ्कर थापा भाइले सङ्गीतमा उहाँले यति राम्रो सङ्गीत गर्नुभएको छ, अनि त्यो सङ्गीतमा मैले पनि उहाँसँगै डुएट गाउने मौका पाएँ है। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र गीतले चाहिँ एकदमै त्यो मर्मलाई बुझेर एकदमै यो हामीले अब जुन एउटा प्रस्तुत गर्ने मौका पाएछौँ, अनि यसको लागि धेरै धेरै धन्यवाद। र यो गीत चाहिँ अब हामी होइन, हामीले जुन गीतहरू सङ्गीतमा उतारेर हामीले जसरी अब हामीले एउटा ट्युनद्वारा स्वरद्वारा अगाडि ल्याएको छौँ है, यो चाहिँ अब सबै श्रोताहरूमाझ पुग्नेछ र यो जति पनि पीडितहरूको बिचमा पनि यो गीतहरू पुग्नेछ। र यो गीत चाहिँ त्यति मात्रै होइन, सरकारको सामक्ष पनि पुग्नेछ यो गीत, र यो गीतले केही नयाँ काम गर्नेछ भन्ने हाम्रो आशा पनि छ है।
यो भनिरहँदाखेरि केही छ तपाईँले छुट्याए जस्तो लाग्यो कि?
म चाहिँ त्यही भन्छु।
होइन, अब समग्रतामा दिदीले एकदमै मिठो तरिकाले यो चिजको प्रस्ट्याइदिइसक्नु भएको छ। हामीले गरेको उद्देश्य नै एउटा हामी कस्तो गाउँछौँ, कस्तो लेख्छौँ अथवा कस्तो सङ्गीत भर्छौँ भन्नुभन्दा पनि मुख्य एजेन्डा भनेको यो जनताको आवाज हो, समग्रताको आवाज हो र यो अन्याय र उत्पीडनमा परेको हरेक वर्गको आवाज हो। सो यसलाई चाहिँ हामीले एउटा स्पिकर जस्तो भएर एउटा चाहिँ पुर्याउने काममा हामी तिनैजना यसको चाहिँ एउटा चाहिँ पक्षमा खडा भएर काम गरेका छौँ। र यो कार्यक्रम मार्फत अथवा विभिन्न माध्यमबाट भए पनि यो गीत समग्रतामा पुगोस् भन्ने हाम्रो पनि चाहना छ।
मैले यो गीत अब सुन्न चाहेँ, जस्तो यो गीत अलिकति यहाँले पनि गाइदिनु पर्ने अवस्था आयो भनिरहँदाखेरि अलिकति सुनौँ न यो गीतलाई।
पुरा भाग चाहिँ अब गीतै सुन्नुपर्छ, हामी थोरै दुई चार लाइन चाहिँ यहाँहरूलाई सुनाउँछौँ है त। हुन्छ, दिदी गाउनुहुन्छ कि म गाउँ पहिला?
भाइले गाउनु।
ओके। मान्छेले नै मान्छे बेच्ने कस्तो सुन्नु पर्या छ, बिरामीको उपचारलाई नेता खोज्नु पर्या छ।
छटपटीको गाथा अब मैले गाउन नपरोस्, तिमीले हात छोड्दा रुँदै घर आउन नपरोस्।
छटपटीको गाथा अब मैले गाउन नपरोस्, तिमीले हात छोड्दा रुँदै घर आउन नपरोस्। गरिबका लागि न्याय, गरिबका लागि न्याय, गरिबका लागि न्याय। यो चाहिँ गरिबको लागि न्याय मिलोस् भन्ने आवाज हो। सो पुरै गीत चाहिँ यहाँहरूले सुन्नुभयो भने अझै विशेष धेरै कुराहरू छ यसमा समेटेको।
ताते ताते गर्ने नानी बलात्कृत हुन्छन्, यो गीतलाई एकचोटि यसलाई तानिदिनु एकचोटि।
बलात्कृत हुन्छन्। ताते ताते गर्ने नानी बलात्कृत हुन्छन्, ताते ताते गर्ने नानी बलात्कृत हुन्छन्।
मेरै कर्म खोटो भन्दै आमा मूर्छा पर्छिन्, आमा मूर्छा पर्छिन्।
सबै गीत चाहिँ अब पछि सुन्नु होला, सबै शब्द याद पनि छैन अहिले।
मैले जस्तो तपाईँसँग जस्तो कुनै एउटा गीत कुनै एउटा गाउनु न भनेर मैले सोधेँ भने कुनै एउटा गीत गाइदिनु नि यहाँले।
हजुर,
कतिपय कस्तो हुन्छ भने गीतहरू चाहिँ यहाँलाई अत्याधिक मन परिरहेको हुन्छ, तर श्रोताले त्यो गीतलाई अलिकति विचार नगरिदिएको हुनसक्छ होइन। कतिपय कुराहरू हुन्छन् जस्तो कुनै शब्द तपाईँलाई मन परेको हुनसक्ला, कुनै सङ्गीत र शब्द पनि मन परिरहेको हुन्छ, त्यो पनि हुन्छ, कुनै चाहिँ तपाईँलाई पनि मन परेको हुन्छ, श्रोतालाई पनि मन परेको हुन्छ होइन। एउटा
होइन, यस्तो छ, अब मैले आफ्नो 22 वर्षको करियरमा लगभग 1500-2000 जति गीतहरू रेकर्डै भइसक्यो मेरो। यो एकदमै ठुलै जर्नी भन्नु जस्तो लाग्छ मलाई, किनभने कन्टिन्यू एउटा सङ्गीतकारले यसरी काम गर्न पाउनु भनेको नि एउटा ईश्वरको एउटा वरदानै ठान्छु म होइन, गडको एउटा ब्लेस नै ठान्छु। सो मैले हर प्रकारको गीतहरू गरेको छु बजारमा, कमर्सियल गीतहरूदेखि लिएर माया पिरतीका कुराहरूदेखि लिएर, अब तीमध्ये धेरै हिट नम्बर पनि छन्, करोडौँ क्लबमा पुगेका गीतहरू पनि 30-40 वटै पुगिसकेका छन्। तर पनि कति चिज चाहिँ त्यो सङ्ख्यात्मक हिसाबले र भ्युजको आधारमा हिट भएको भन्दा पनि शब्द, सङ्गीत र आवाजको तिनटै एउटा त्रिवेणी, एउटा सङ्गम, जुन चाहिँ चिज चाहिँ हामीले सङ्गीत पढ्दै गर्दा हामीले जुन सङ्गीतबाट हामी एउटा चाहिँ प्रशिक्षित हुँदै आयौँ। त्यो चिजले चाहिँ कता कता अहिलेको जेनेरेसनले अलिकति जति यो भागदौडमा जति छिटो सबै कुराहरू दौडिरहेछ, त्यो धैर्यतासँग सुन्ने चिजहरू चाहिँ कता कता मिसिङ भएको लाग्छ है। अनि त्यो हुँदाखेरि चाहिँ मलाई जहिले पनि मैले गरेको हिट नम्बरभन्दा पनि मैले गरेको फ्लप नम्बर नै बढी मलाई मनपर्छ क्या। अब मैले गरेका हिट नम्बर आफैले गाएको सेल्फी हानौला भन्ने गीत निकै हिट भएको गीतहरू हो है। अब त्यसै गरी चाहिँ नि थुप्रै छन् त्यस्तो गीतहरू।
एउटा गीत सुनौँ न हजुर।
हिट सुनौ कि नन हिट सुनौ?
हजुर, आत्माले कुन गीत मैले गाउँ जस्तो
हुन्छ, म आफ्नै आवाजमा भएको हेमन भन्ने आदरणीय गीतकार राखी गोसन दिदीको शब्द रचना अनि मेरै सङ्गीतमा र मेरै आवाजमा रेकर्ड भएको एउटा गीत चाहिँ साह्रै मनपर्छ। मैले त्यो गीतबाट जे होस् अवार्डहरू पनि अचिभ गर्न पाएँ। म त्यो गीत चाहिँ सुनाउँछु यहाँहरूलाई। हे मन यी रहर सबै नै थामिदे, हे मन यी रहर सबै नै थामिदे, फेरि कतै बहकिएला, फेरि कतै बहकिएला, बिन्ती मानिदे। हे मन यी रहर सबै नै थामिदे, हिँड्दैछु म भौतारिँदै लक्ष्य बिना भिडमा हिँड्दैछु म भौतारिँदै लक्ष्य बिना भिडमा। धन्यवाद। अहिले यति मात्रै।
कस्तो मिठो, एकदमै मिठो।
कस्तो मिठो गीत है। यो प्रसङ्गमा म हजुरतिर आएँ।
हजुर,
अब मलाई यहाँको जस्तो यहाँको त धेरै वर्ष एउटा गइरहँदाखेरि यहाँले पनि धेरैवटा गीत गाउनुभएको छ। मलाई यहाँलाई बताउनु पर्दाखेरि मैले यहाँको केही गीतहरू चाहिँ कुनै जस्तो हुन्छ नि ठाउँ ठाउँमा महोत्सवहरू हुन्छन्, त्यो महोत्सवहरूमा पनि मैले यहाँको गीत सुनेको छु होइन। जस्तो कतै महोत्सवमा यहाँ धेरै ठाउँ गइरहनु भएको थियो, त्यो विगतमा पहिले पहिले त धेरै जानुहुन्थ्यो यहाँ होइन। मलाई एउटा गीत यहाँको पनि एउटा गीतहरू चाहिँ मेरो दर्शकलाई सुनाउन चाहेँ।
अघि शङ्कर भाइले भन्नुभयो जस्तै होइन, अब गीतहरू त अब अडियन्सहरूलाई, श्रोताहरूलाई मनपर्ने भन्दा पनि आफूलाई मनपर्ने गीतहरू चाहिँ आफूलाई गाउन मन लाग्छ है। र त्यति बेला अब जस्तो पहिला पहिला भनौँ, पहिला पहिला चाहिँ मैले जस्तो अब कति धेरै भइसक्यो, अब 60 सालतिर होला मैले चन्दा एल्बम निकालेको होइन। अनि त्यसपछि त्यो त्यति बेलाको कुरा जुन अघि गर्नुभयो, अनि खिर मिठो कागुनीको घुमाएको रोटी भन्ने गीत एकदमै त्यति बेला हिट भएको गीत थियो र सबैले मन पराउनु भएको थियो, मलाई पनि मनपर्छ त्यो गीत है। अनि त्यस्तै गरी त्योभन्दा अगाडि निस्केको मेरो निलो आकाश एल्बमको चाहिँ त्यो फड्के साँगुले तार्यो कि तारेन भन्ने गीत छ, त्यसको चाहिँ शब्दहरू पनि एकदमै मनपर्छ। अनि म जे होस् खिर मिठो नै गाउँछु। हुन्छ, खिर मिठो कागुनीको घुमाएको रोटी भन्ने गीत चाहिँ सुशील विश्वकर्मा दाईको सङ्गीत छ र शब्द चाहिँ हाम्रो कृष्ण अविरल भाइको छ।
खिर मिठै हुन्छ।
हुन्छ, म दुई लाइन गाउँछु यहाँहरूको अगाडि, श्रोताहरूको अगाडि। हुन्छ। खिर मिठो कागुनीको घुमाएको रोटी, खिर मिठो कागुनीको घुमाएको रोटी, तिमीलाई आफ्नै लाग्यो देख्दै पहिलो चोटि, तिमीलाई आफ्नै लाग्यो देख्दै पहिलो चोटि, खिर मिठो कागुनीको घुमाएको रोटी। हस् त, धन्यवाद।
मिठो
यो कुराहरू मैले किन यहाँको दुईजनाको गीत ल्याएँ भने जस्तो दर्शकले चाहिँ यहाँको गीत सुनिसक्नुभएको अवस्थाहरू पनि छन् नि, त यी गीतहरू त पुरै सुनिरहनु भएको पनि थियो होइन। यो हामीले वास्तवमा हुनुहुन्छ भने यहाँ चाहिँ हाम्रो कार्यक्रममा चाहिँ एउटा पीडा बोकेर जस्तो आफ्नो पीडा के हो, उहाँहरूले त्यो पीडालाई पोख्नलाई यहाँ हुनुहुन्छ र हामीले कोसिस गर्छौँ त्यो सकभर मलम लगाउने कोसिस गर्छौँ होइन। त्यो क्रममा चाहिँ हामीले चाहिँ अहिले यो जुन गीत छ, यो गरिबका लागि न्याय भन्नेलाई यो जुन गीत हामीले बनायौँ, त्यो गीतमा चाहिँ यहीँ भएको पीडाका कुराहरू, यहीँ आएका शब्दहरू, यहीँ भएका जुन बुलन्द भनौँ होइन, यहाँ भएका पीडा समस्या यी जे जे छन् सब कुराहरू चाहिँ यहाँबाट आएको शब्दबाट यो गीत बनेका हुन् होइन, यीबाट बनेका गीतहरू हुन्। यो गीतहरू हामीले गाइरहँदाखेरि यहाँले यो गीत हामीले जानकारी गराइरहँदाखेरि यहाँनिर कस्तो छ भने शब्दहरू पनि यहाँले धेरै कुराहरू आएका छन् होइन, जुन चाहिँ अब मलाई लाग्छ अबको सरकारले यसलाई परिवर्तन गरून्, यी शब्दहरू अब नआउन् होइन, हिजोका दिनमा जे जे भए पनि अब ती कुराहरू नआउन् भन्ने कुरा हुन्। अब मैले यहाँलाई सोधेँ जीवन के हो भन्ने प्रसङ्गमा चाहिँ मलाई कसरी बताइदिनुहुन्छ?
जीवन त अब सबैको आफ्नो परिभाषा छ। म चाहिँ एउटा गडको एउटा वरदान ठान्छु। यो संसारमा हामी कुनै न कुनै उद्देश्य बोकेर यो संसारमा हामीलाई ईश्वरले यस धरतीमा पठाउनु भएको छ। अनि आफ्नो सेक्टरमा बसेर इमान्दारपूर्ण जीवन जिउनु नै त्यो जीवन हो। तपाईँ जुन सेक्टरमा हुनुहुन्छ त्यो सेक्टरलाई पूर्णता दिनु नै तपाईँको जीवन हो। र अर्को अर्थमा भन्नुपर्दा मैले गरेको कामले समाजलाई अथवा अरू कसैको लागि मैले केही भलाइ गर्न सक्छु भने त्यो चाहिँ सार्थक जीवन भन्छु म चाहिँ त्यसलाई।
यहाँले कसरी बुझ्नु भएको छ जीवन, कसरी बुझाइदिनुहुन्छ मलाई जीवन के हो भनेर मैले प्रश्न राखेँ भने?
त्यही हो, जीवन चाहिँ एउटा हाम्रो भनौँ न यात्रा हो होइन। अनि जसरी हामीलाई अब एउटा माथिबाटै दिएको हामीले एउटा जुन वरदान हो हामीहरू चाहिँ होइन, र एउटा एउटा उद्देश्य लिएर हामी बनाइएका हुन्छौँ होइन। अनि त्यही हो, आज हामीले चाहिँ समाजमा चाहिँ के गर्न सक्छौँ? मानिस त आफ्नो लागि जिउन सक्छ होइन, जे गरेर पनि जिउन सक्छ, ए दुई छाक भए उसले जसरी नै खान सक्छ, तर अरूको लागि हामी कसरी जिउन सक्छौँ भन्ने आज के त हाम्रो जीवन चाहिँ त्यस्तो हुनु पर्यो जस्तो लाग्छ। केही गर्न नसके पनि मैले कसैको निम्ति भलाइ सोचेर होइन पनि मैले उसको लागि केही कुराहरू गरेर, भलाइ सोचेर केही सहायता गरेर कुनै पनि होइन सहयोगी भएर जे गरेर पनि हामीले गर्न सक्छौँ है।
सहयोगी भएर सहयोग गरेर
जीवन चाहिँ मलाई त्यस्तो हुनुपर्छ जस्तो लाग्छ।
यो हामीले यो गरिबका लागि न्याय भन्ने कार्यक्रम चलाइरहँदाखेरि यहाँलाई जस्तो न्याय गरिबले पाइरहेका छन् जस्तो फिल हुन्छ, त्यस्तो खालको महसुसहरू हुन्छन्?
कार्यक्रमले अब समाजलाई कार्यक्रमले चाहिँ त्यसको स्थिति चित्रण गरिराख्नु भएको छ र केही हदसम्म तपाईँले आफ्नो साइडबाट न्याय पनि दिइराख्नु भएको छ। तर समग्रतामा यो विषयलाई सरकारले अझै ध्यान दिनुपर्ने। अब न्याय त सबैको लागि हुनु पर्यो, गरिबको लागि मात्रै होइन। जो चाहिँ पीडामा छ, जो चाहिँ उत्पीडनमा छ, जसको न्याय खोसिएको छ उसले न्याय पाउनुपर्छ।
समान
तर नेपालको परिवेशमा चाहिँ पहुँच र जोसँग शक्ति छ उसले नै न्यायलाई आफ्नो हिसाबले तोडमोड गरेको देखिन्छ। तर अब विश्वास गरौँ, अहिले बन्दै गरेको अहिलेको सरकारले अब दूर दराजदेखि लिएर समग्र चाहिँ सबै ठाउँमा चाहिँ आफ्नो न्यायको त्यो पन्जा पुगाओस् र हरेकले न्यायको अनुभूति गर्न पाओस्, कोही पनि उत्पीडित भएर बस्न नपरोस्।
त्यसलाई अलिकति फराकिलो भएर
र समग्रमा अहिलेसम्म हेर्ने भने चाहिँ धेरै मानिसले न्याय नपाएको घटनाहरू हामी प्रत्येक दिन विभिन्न माध्यमबाट हेरि नै राखेका छौँ। उत्पीडनका कुराहरू चाहिँ बलात्कृत भएका कुराहरू होइन, यो समृद्ध समाज जसरी हामीले परिकल्पना गरिराखेका छौँ यो चाहिँ एक तहले मात्रै चाहेर हुँदैन, सबै एउटा तल्लो वर्गको जनतादेखि लिएर नीति नियम निर्माण गर्ने र जसको हातमा डाडु पन्यो छ नि कानुन चलाउने, ती सबैले आफ्नो पक्षबाट इमान्दार भएर आफ्नो काम गर्यो भने पक्कै पनि न्याय सबैले पाउँछ।
यहाँले के भन्नुहुन्छ यो विषयलाई, जस्तो न्याय पाउन सहज छ गरिबले भन्ने प्रसङ्गमा चाहिँ यहाँले मलाई कसरी बुझाइदिनुहुन्छ?
त्यो चाहिँ पटक्कै पनि छैन अहिले होइन, गरिबले न्याय चाहिँ पाएको छैन। अब धेरै अहिले अब जेलहरूतिर गयो भने धेरै भनौँ न उनीहरू,
महिलाहरू त्यहाँनिर कस्तो छ भने जेलतिरको कुरा ल्याइहाल्दाखेरि त्यहाँ महिलाहरू छन् जो चाहिँ अब जस्तो कोही महिलाहरू बिमारी अवस्थामा छन्, कोही अब हुन्छ नि एक किसिमले गर्भवती या बच्चा भएका यी महिलाहरू पनि हुन सक्छन्। ती महिलाहरूले पनि त्यहाँ किसिमको अलिकति सुविधा नपाएका भन्ने खालको कुराहरू पनि हामीसँग यो कार्यक्रममा आइरहेको हुन्छ होइन। त्यो गर्दाखेरि यहाँ महिलै भएको हिसाबले चाहिँ मैले एउटा के भन्न चाहेँ भने गरिबले न्याय पाउन सहज रहेछ त भनेर सोद्धाखेरि चाहिँ यहाँ कसरी बुझाइदिनुहुन्छ भन्ने प्रसङ्गमा
त्यो त अब माथिबाटै आउनुपर्छ यो कुराहरू होइन, अब गभर्मेन्टबाटै यो कुराहरू हुनुपर्छ, उहाँहरूले देख्नुपर्छ।
अब सुधार होला होइन,
अब सुधार गर्नुपर्ने कुराहरू छ होइन, अहिलेसम्म नभएका सुधारहरू, अहिलेसम्म न्याय नपाएका कुराहरूलाई चाहिँ अब चाहिँ न्याय पाउनुपर्छ भन्ने मेरो चाहिँ एउटा सल्लाह सुझाव छ।
अब न्याय पाउलान्, अब यो अब आउने सरकारले केही गर्ला भन्ने
हजुर हजुर, के गर्नुपर्छ?
होइन, मान्छे सबभन्दा पहिला आफ्नो जुन जुन क्षेत्रमा हामी छौँ सबै इमान्दार भयो भने इमान्दारिताले चाहिँ न्यायलाई चाहिँ नि जस्टिस गर्छ क्या।
सबै इमान्दार भएर
मान्छे इमान्दार भएन भने नै त मुद्दाहरू बिगार्ने होइन, भ्रष्टाचारका कुराहरूदेखि लिएर पीडितलाई चाहिँ अझै पीडितै बनाइराख्ने, होइन। आफ्नो व्यक्तिगत स्वार्थमा जब मान्छेहरू खडा हुन्छ र अर्काको स्वार्थभन्दा पनि आफ्नै स्वार्थमा लिप्त भएपछि र समग्रमा इमान्दार नहुँदाखेरि नै यो सबै समस्या आएको जस्तो लाग्छ कि मलाई चाहिँ।
बिचमा त जस्तो एउटा पीडाका गीतहरू, पीडामा मान्छेहरू जुन जुन किसिमले दुःख पाइरहेका छन् ती गीतहरू पनि अलिकति बढी समाजमा धेरै कुराहरू शिक्षा दिन आए होइन। त्यो
त्यही त मैले अघि नै हजुरलाई भने, कलाकारको काम नै समाजका घटनाहरूलाई नै गीत सङ्गीत मार्फत अगाडि ल्याउने हो, होइन।
जस्तो यहाँले पनि अघि भनिहाल्नुभयो, महिलाहरूको त्यो उसमा इन्डिया गएको बेलामा चाहिँ बलात्कारका कुराहरू आए, ती के अरे चेलीबेटी बेचबिखनका कुराहरू आए।
हजुर, हजुर,
त्यो बेचबिखनको विषय आउँदाखेरि यहाँ गीत गाउन पाइयो, त्यो गीतले चाहिँ एउटा शिक्षा गयो, समाजमा शिक्षा सन्देश गयो भन्ने खालको कुरा पनि आयो होइन।
सन्देश, हजुर।
अब यो भनिरहँदाखेरि अब म फेरि गरिबका लागि न्यायको गीततर्फै आएँ होइन, किनभने आजको कार्यक्रममा त मैले त्यो गीतलाई नै बढी फोकस गरेर आज यहाँलाई यो कार्यक्रममा वास्तवमा हुन्छ भने हामीले यहाँहरूलाई चाहिँ के देख्यौँ भने यतिको गायकले, यतिको सङ्गीतकारले यो गीत गायो भने हाम्रो गीतलाई चाहिँ कमसेकम हाम्रो दर्शकले सम्म सुनिदिनुहुन्छ र मन पराइदिनुहुन्छ भन्ने विषयमा गयो।
हजुर,
यहाँले यो गीतलाई यो बिचमा जुन रेकर्ड गर्नुभन्दा अगाडि कसरी हेर्नुभयो यो गीतलाई होइन, र यो गीत गाउँदाखेरि त अब गाइसकेको अवस्थाहरू छ, रेकर्ड पनि भइसकेको अवस्था छ होइन, यसलाई कसरी हेर्नुभयो यहाँले त्यो शब्दहरूलाई?
समाजको सबै अवस्थालाई चित्रण गरिसकेको छ यो गीतले, होइन। रोजगारीका कुराहरू, किसानका समस्याहरू, चेलीबेटी चाहिँ जसरी चाहिँ बेचबिखन भएका र बलात्कृत भएका घटनाहरू छन्, राज्यले न्याय नदिएका कुराहरू, अझै जनता थिचोमिचोमै छन् भन्ने कुराहरू, समग्र विषय लगभग उत्पीडनका सबै विषयहरू यसमा समेटिएको छ। त्यो हिसाबले गर्दाखेरि पनि यो एकदमै एउटा अवेरनेसको विषय बनेको छ। यो गीत मार्फत सरकारलाई यसले पक्कै पनि एउटा चाहिँ नि झकझक्याउँछ भन्ने जस्तो लाग्छ। तथापि पनि सरकार आफै जागरुक भइरहेछ। तर यस्ता आवाजहरू हामी कलम चलाउने, सङ्गीत भर्ने र गाउने यी सबै तह तक्पाबाट आइराख्न जरुरी पनि छ। अनि यहाँ भनिएको छ गीतमा, अब यही विषयमा यस्तै मुद्दाहरूमा चाहिँ हामीले पटक पटक गाइराख्नु नपरोस् उत्पीडनका कुराहरू। अब समृद्ध समाजको परिकल्पना हामीले जब गरिरहेछौँ भने हामीले खुसीका कुराहरू, समृद्धिका कुराहरू, विकासका कुराहरू, होइन, शान्ति आनन्दको अनुभूतिका कुराहरू, होइन, चाहिँ हामीले बाँड्न पाऊँ। अब यही कार्यक्रम मार्फत हामी यही चाहिँ चाहन्छौँ भन्न यहाँहरूलाई।
मैले यहाँ के भन्नुहुन्छ त्यो विषयमा, के भन्नुहुन्छ?
अब चाहिँ अब सबै कुरा शङ्कर भाइले भनिसक्नुभयो होइन,
है,
धेरै कुराहरू आइसके है।
धेरै कुरा आइसके। अब म चाहिँ के भन्छु भने जस्तो अब विकल सरले जुन यो अहिले यो गीत गाउनु नपरोस् होइन, हेर्छु हजुर।
यो कार्यक्रम हेर्नुहुन्थ्यो तपाईँले? यो कार्यक्रमहरू हेर्नुहुन्थ्यो टेलिभिजन हेर्नुहुन्छ है?
अनि जुन अब यो कुरा आएको छ नि अहिले, गाउनु नपरोस्, अब यस्तो गर्नु नपरोस् भन्ने छ नि, अब चाहिँ साँच्चै नै त्यो एकदमै त्यो के भन्छ राम्रो कुरालाई लिएर होइन, त्यो अवस्था नआओस् तर राम्रो कुरालाई लिएर अब गीत शब्दहरू आएको होस् क्या त,
त्यो अवस्थाहरू नआओस् होइन, राम्रो पोजिटिभ होस्, सबै
युवा शक्तिहरू विदेशी नपरोस्,
विदेश नपरोस्।
त्यो कुराहरू के त अब
होइन, किनभने आफ्नै परिवार आफ्नै देशमा बसेर समृद्धिको, होइन, सुशासनको परिकल्पना गरेर रोजगारीको वातावरण बनाइदियोस् सरकारले। कति हेरिरहेको छु, मैले हेरिरहेको छु, किनभने यो विषय, किनभने अब देशको यो वर्तमान परिस्थिति, न्याय नपाएको अवस्था र यो न्याय दिलाउनको लागि जसरी यो कार्यक्रम मार्फत जसरी एउटा चाहिँ जागरण तपाईँले अभियान चलाइराख्नु भएको छ, त्यो अभियानमा म पनि केही समयदेखि हेरेर भए पनि जोडिराखेको छु।
कार्यक्रम हेर्नुहुन्थ्यो? यो कार्यक्रम हेर्नुहुन्छ तपाईँले? हेरिरहनु भएको थियो? यो हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आयौँ होइन। अब यहाँलाई मैले केही यो सोधिएको हुन्थ्यो या यो कुरा आइदिएको भए हुन्थ्यो या यो कुरा भइदिएको हुन्थ्यो भन्ने केही कुरा छुट्याएँ मैले, केही छ?
त्यस्तो त
किनभने यहाँहरूलाई चाहिँ जस्तो कतिपय जस्तो यहाँहरू धेरैचोटि धेरैवटा कार्यक्रममा यहाँहरूले अन्तर्वार्ता लिइसक्नुभएको दिइसकेको अवस्था पनि छ होइन। यहाँहरूको साङ्गीतिक कार्यक्रम हुन्थ्यो होला, त्यो कार्यक्रममा यहाँहरूले आफ्नो गीत गाउनुहुन्थ्यो होला, शब्दहरू पोख्नुहुन्थ्यो होला, त्यहाँ एउटा विभिन्न किसिमको कार्यक्रम हुन्थ्यो होला। यो चाहिँ कस्तो भयो भने एउटा गरिबको लागि न्याय भन्ने कार्यक्रममा यहाँलाई बोलाइएको छ। किनभने त्यो हुँदाखेरि चाहिँ केही कुराहरू मैले जस्तो यहाँले यो प्रश्न चाहिँ राखिदिएको हुन्थ्यो भन्ने खालका कुराहरू केही छ?
विषय नै छुट्टै भयो।
यस्तो छ, प्रश्न र उत्तरभन्दा पनि अब हामी चाहिँ के चाहन्छौँ भने यो कलाकार पनि समाजको एउटा चाहिँ जागरण र चेतनालाई दर्शाउने एउटा अङ्ग हो। जसरी हजुरले यो प्रोग्राम मार्फत आफ्नो काम गरिराख्नु भएको छ र धेरैको समस्याको सल्युसन खोजेर धेरै समाधान पनि गरिदिनु भएको छ, हामीले देखिरहेछौँ। तर हामीले भन्ने यही हो, हामी कला क्षेत्रमा छौँ, यसको मतलब यो चाहिँ होइन कि खालि मनोरञ्जन मात्रै प्रदान गर्ने एउटा चाहिँ सेक्टर होइन यो। यो चाहिँ अब चाहिँ जागरणका कुराहरू, समाजका विषयवस्तु सबैलाई चित्रण गर्ने त्यो आवाज पनि हो कलाकार है। त्यो भएको हुनाले हामी यही भन्छौँ, नेपाली गीत सङ्गीतको क्षेत्रमा जति पनि हामी क्रियाशील छौँ सबैले आफ्नो ठाउँबाट योगदान गरिराख्नु भएको छ। त्यो हिसाबले चाहिँ नि नेपाली गीत सङ्गीतको अझै समृद्धिमा, अझै चाहिँ नेपाली कलाकारहरूको विशेष रोयल्टीका कुराहरू पनि छन्, कति मुद्दाहरू छन्। राज्यको ध्यान म के केन्द्रित गराउन चाहन्छु भने यो कार्यक्रम मार्फत कलाकार पनि धेरै आफै पनि उत्पीडनमा छन्, रोयल्टीका मुद्दाहरू त्यत्तिकै चाहिँ नि थाती छन्। राज्यले त्यसलाई एकदमै चाहिँ नि गीत सङ्गीतको पनि पैसा तिर्नुपर्छ र बौद्धिक सम्पत्तिको पनि संरक्षण हुनुपर्छ होइन। जसरी चाहिँ अन्तर्राष्ट्रिय स्तरमा गीत सङ्गीतलाई रोयल्टीमा यति धेरै स्ट्रङली चाहिँ कलाकारहरूले आफूले गरेका सृजना, आफूले गरेका चाहिँ बौद्धिक सम्पत्ति प्रस्तुत गरे बापत उनीहरूको धेरै सुनिश्चितताहरू छ। तर नेपाल जस्तो हाम्रो देशमा धेरै सेक्टरमा सुधार ल्याउन जरुरी छ। सरकारले यो चिजलाई पनि ध्यान दियोस्। जसरी विभिन्न अन्यायमा परेका, उत्पीडनमा परेका वर्ग सँगसँगै कलाकारको मुद्दा पनि अहिले धेरै हामीले आवाज त उठाइराखेका छौँ। यो कार्यक्रममा यो प्रोग्रामलाई पनि आगामी दिनमा म जोड्न यहाँलाई आग्रह गर्दछु कि रोयल्टीका मुद्दा, कलाकारका मुद्दाहरूलाई पनि सरकारले यो अन्यायमा परेका छन् कलाकारहरू भन्ने कुरालाई ध्यानमा राखेर एउटा नीति निर्माण नियमहरू बनाइदियोस्, ताकि त्यो कलाकारले लाखौँ रुपियाँ खर्च गरेर गीत बनाउँछ, भिडियो बनाउँछ, त्यसको रेभेन्यू भन्ने कुरा चाहिँ हामी कर तिर्छौँ, सरकारलाई ट्याक्स तिर्छौँ, तर सरकारबाट कुनै पनि त्यो ट्याक्स तिरे बापत त्यसको सुविधाहरू कुनै पनि छैन। त्यस कारणले कम्तीमा विभिन्न चाहिँ एउटा मनोरञ्जन कर भनेर हामीले चाहिँ होइन, जसरी चाहिँ हामी चाहिँ एउटा चाहिँ गाडीको रिन्यू गर्न जान्छौँ, विभिन्न प्रकारको ट्याक्सहरू तिर्छौँ, सङ्गीत पनि एउटा मनोरञ्जन गर्ने एउटा विधा हो। त्यो गरे बापत वार्षिक यति चाहिँ कर हरेकले तिर्नुपर्छ, चाहे यातायात क्षेत्रमा होस्, चाहे होटल व्यवसाय क्षेत्रमा होस्, चाहे मनोरञ्जनका जति पनि कार्यक्रमहरू, स्टेज मेला महोत्सव हुन्छ, ती सबैले ती कुरा तिर्नुपर्छ भन्ने कुरामा सरकारले पनि यसलाई जोरदारसँग यसलाई चाहिँ पालन गर्यो भने सबै कलाकारले यो कला क्षेत्रमा चाहिँ अझै आफ्नो प्रस्तुति दिन सक्छन्, अझै यो क्षेत्र पनि आशावादी भएर जिउने एउटा प्लेटफर्म बन्न सक्छ भन्ने मलाई लाग्छ।
अहिलेको सरकार पनि त सङ्गीतमै आबद्ध भएको हुन्छ होइन,
छन्, तर यो आवाजहरू मलाई थाहा छैन कसैले उठाउनु भएको छ छैन।
बालेन सरकार आउनु भएको छ होइन, त्यसले गर्दाखेरि सङ्गीतमै उहाँ पनि सङ्गीतमै एक किसिमले गायकै हो उहाँ पनि है, केही होला कि भन्ने एउटा
हजुर, उहाँको एउटा होइन, उहाँले अब उहाँको एउटा त्यो प्यासन हो, एउटा रहर हो। तर जसले गीत सङ्गीतलाई आफ्नो पेसा बनाएको छ उनीहरूको चाहिँ यो गीत सङ्गीतबाटै उनीहरूको जीविका चल्नुपर्छ र त्यसको लागि विभिन्न सिन्डिकेटहरू, विभिन्न कम्पनीहरूले चाहिँ नि धेरै प्रकारका सिन्डिकेटहरू क्रिएट गरेर सरकारलाई भ्रमित बनाउने कामहरू गरिराखेको छ। तर कलाकार, स्रष्टा, लगानीकर्ता यो क्षेत्रमा लगानी गरेर, यो क्षेत्रमा आफ्नो आवाज पस्केर, यो क्षेत्रमा सङ्गीत सृजना गरेर, यो क्षेत्रमा गीतहरू लेखेर पनि बाँच्न पाउनुपर्छ भन्ने अधिकारको सुनिश्चित होस् भन्न चाहन्छु म यो कार्यक्रममा।
के छ। कार्यक्रमको हामी अन्तिमतिर आयौँ।
धेरै धन्यवाद है। अब यो कार्यक्रममा जे होस्, अब शङ्कर भाइले सबै कुरा कलाकारहरूको कुराहरू राख्नुभयो, एउटा रोयल्टीको कुराहरू साँच्चै नै त्यो पाउँदैन कि आर्टिस्टहरूले पाएको छैन। अनि यो चाहिँ एकदमै हजुरको कार्यक्रममा आउनुपर्ने कुरा हो र यसैलाई नै म पनि जोड दिन्छु कि
हुन्छ, यहाँले समय दिनुभयो, आइदिनु भयो हाम्रो कार्यक्रममा। एक त यो कार्यक्रममा भनिरहनु पर्दाखेरि यो गीत पनि यहाँले एक किसिमले भन्नु पर्दाखेरि गरिबका लागि न्याय भएको कारणले गर्दाखेरि यहाँले न्याय दिनुभएको छ त्यो गीतमा पनि यहाँ गइरहनु होइन, किनभने एक किसिमले निःशुल्कै सर्भिस दिएको अवस्था पनि छ होइन।
सर धन्यवाद।
यसले गर्दाखेरि यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहेँ उपस्थित भइदिनु भयो।
सर धन्यवाद, हामीलाई पनि यो कार्यक्रम मार्फत फेरि साक्षात्कार हुने मौका दिनुभयो। यहाँ लगायत अनि यो ग्लोबल टिभीलाई पनि हामी धेरै हृदयदेखि धन्यवाद अनि आभार व्यक्त गर्छौँ।
हामी दुवैजनाबाट एकदम धेरै धेरै ग्लोबल टिभीलाई धन्यवाद, साथै विकल सरलाई अनि हाम्रो पर्दा पछाडि हुनुहुने क्यामराम्यान सबैजनालाई एकदम धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। हामी सामाजिक सञ्जालमा पनि छौँ, त्यो सामाजिक सञ्जालमा गएर पनि प्रतिक्रिया दिन सक्नुहुन्छ भन्दै मलाई र मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।